यस्तो मान्छे रहेछ। म मात्र आइरहेको छ, सबैजना आइरहेको नि। सहीको कुरा रहेछ यार। सबैजनाले भन्न त, ठुलो कुरो नगरे मुला। सबैजनाले भन् त ल। बाटोबाट आइज रे, बढी बोल्दो रहेछ, मुला पिँडा खाएर छ भाइ। जाँठा ठुलो कुरो गर्दो रहेछ। म बाइक नचलाउने, साथीले चलाउँछ, म चाहिँ पछाडि बसेर भ्लग गर्छु। म चाहिँ पछाडि बसेर भ्लग गर्छु होइन। अनि स्कुटर लिनु जान आएको खासमा आज हामी। दिदीले फोन गर्यो, आज स्कुटर नलैजा ए के अरे एकदम ल ठिक छ, ठिक छ, ठिक छ, यस। यस।
So hello, namaste everyone, hope you guys are fine है। सो हजुर सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज पनि यसो काठमाडौँतिर जानुपर्ने थियो केटा हो है, त्यहाँ हाम्रो एउटा स्कुटर लिनु जानुपर्ने थियो काठमाडौँ। अनि त्यहाँ यसो साथीहरूलाई पनि भेट्नुपर्ने थियो, त्यही भएर आज काठमाडौँ जानु लाग्यो। भर्खर घाम निस्किएको छ है, भोलिबाट त फेरि पानी पर्छ भन्ने सुनेको थिएँ। पानीले स्वभाव भएछ है सबतिर। अनि फेरि त्यही भएर बल्ल 2 दिन जति भयो घाम लागेको, फेरि पानी आउँछ अरे भन्ने समाचारतिर पनि त्यस्तै सुनेको थिएँ। अब के हुन्छ थाहा छैन है। अहिले पनि धुम्मै छ, धुम्म चाहिँ घाम निस्किन लाग्छ। त्यहाँबाट घाम निस्किन लागिरहेछ अलिकति, तर घामसाम निस्किन्छ होला सायद एकछिनमा होइन। त्यही नै हो, साथी आएको छ यहाँ। अनि हामी चाहिँ एउटा बाइकमा जान्छौँ, एउटा बाइकमा गएर त्यहाँ एउटा स्कुटर लिएर आउनु भन्छ। त्यही नै हो। अब बाँकी कुरा भने अगाडि मोटो भ्लगतिर गरौँला है, अगाडितिर भेटौँला है त ल।
सो अलराइट गाइज, अब चाहिँ हामी ट्याक्क पारेर निस्केको है, बिहान बिहान फ्रेस मुडमा नुहाइ धुवाइ गरेर चटक्क परेर चाहिँ निस्किसकेको छौँ। अनि खासमा आज चाहिँ म चाहिँ कहाँ जान लागेको भने त्यहाँ काठमाडौँ स्कुटर छ, दिदीको स्कुटर त्यहाँ छोडेको थियो अस्ति हाम्रो भेनाजु त सन्देशना जाँदाखेरि त्यहीँ छोडेर गएको छ क्या। अनि म खासमा त्यही लिन जान लागेको हो, भेनाजुले नै आएर स्कुटर लिएर गइदेऊ होला भनेर भनेको थिएँ। अनि त्यही भएर म चाहिँ त्यो स्कुटर लिनको लागि चाहिँ जान लागेको केटा हो। अनि त्यहाँ साथीहरूलाई नि भेट्नु छ यसो, हाम्रो भान्जो भ्लग्स, सलिन छेत्री योगमा लभर दुईजनालाई भेट्नु छ, अनि अर्को एउटा तोरीलाई भेट्नु छ। अब त्यहाँ जाउँ होइन केटा हो, के के हुन्छ अगाडि देखिहाल्नुहुन्छ। नयाँ हुनुहुन्छ भने चाहिँ यसो च्यानललाई चाहिँ सब्सक्राइब गरेर एक लाइक गरेर एउटा मिठो कमेन्ट छोडिदिनु पर्ने हुन्छ केटा हो है। त्यही नै हो। अब यो सिधै बनेपातिर गएर भेटौँ ल। अब यो ताइनातिरको बाटोतिर के भेट्नु, यो अफरोडतिर सिधै बनेपातिर गएर भेट्नुपर्ने हुन्छ है त। ल केटा हो, ल केटा हो, हामी चाहिँ अहिले ठ्याक्क बनेपाबाट हल्का भित्र यता नाला जाने बाटोतिर छौँ है। अनि म बाइक नचलाउने, साथीले चलाउँछ, म चाहिँ पछाडि बसेर भ्लग गर्छु। म चाहिँ पछाडि बसेर भ्लग गर्छु होइन। अनि स्कुटर लिनु जान आएको खासमा आज हामी। दिदीले फोन गर्यो, आज स्कुटर नलैजा, एक दुई दिन छोडिदे भनेर भन्यो। के हो यार, पानी पो छिरेछ त्यहाँ त, कहाँबाट पानी छिरेछ? त्यही हो। अनि 2-4 दिन अझै छोडिदे अनि ल्याउँला भन्यो भने ठिकै छ। अब आज हामी यसो उता अन्तै घुमेर आउँछौँ, केही छैन होइन। आज एउटै बाइकमा आएको छ, म चाहिँ पछाडि बस्छु है त। यहाँबाट भ्लग गर्नु कतिको हुन्छ, हुन्छ नि?
एकदम बबाल।
ल ए यति भएपछि के चाहियो ल केटा होइन। ल केटा हो, दुईजना आरामले चिलमा हिँड्दैछौँ हामी चाहिँ। अनि यस्तै हो, मौसम बबाल देखिरहेछ होइन, बिहान बिहानको भर्खर घाम निस्क्या भएर होला होइन, बबालै देखिरहेछ। यस्तो छ केटा हो। मैले त अगाडि बसेर चलाउनु भन्दा नि पछाडि बसेर चाहिँ भ्लग हान्न चाहिँ ठिक लाग्यो है, यसै गरी बस्न चाहिँ। पुरै यस्तो होइन, अगाडि बस्नुभन्दा नि यत्तिकै बसेर चाहिँ भ्लग हान्न चाहिँ सही लाग्यो है। ल ठिक छ केटा हो होइन। अब अगाडि के के हुन्छ हेर्दै गरौँ। अब कहाँ हिँडेको मान्छे आज अब प्लान क्यान्सल भयो, अब अहिले उतै गएर कुरा गरौँला होइन। त्यहाँ हाम्रो भान्जो भ्लगहरू साथीहरूलाई भेट्नुपर्ने हुन्छ केटा हो। सो अलराइट गाइज, भक्तपुर निस्क्यो भनौँ है, हल्का पछाडि छौँ हामी चाहिँ। अनि भक्तपुर निस्किसक्यो, अब अगाडि बाहिर निस्क्यौँ। अनि साथीलाई चाहिँ टक्क फोन गर्नुपर्ने हुन्छ।
साथी कता छ, हाम्रो भान्जो भ्लगलाई भेट्नु पर्यो। सलिन साथी पनि गाउँबाट आएको छ अरे, हिजो लाइभमा गएको थिएँ, आऊ न त यसो आज भेटौँ यसो भनेर भन्दै थिएँ। ल ठिकै छ नि त भनेर म नि आइदिएको। अनि खासमा त अब कहाँ जानु लागेको मान्छे अब उता क्यान्सल भइहाल्यो। अब यता एकछिन साथीलाई भेटौँ अनि कता कता जाने हो अब यसो हेरौँ के हुन्छ है। आजको राइड क्यान्सल भयो, अब कहाँ पुगिन्छ मलाई थाहा छैन है, अब हेरौँ यसो। केटा हो जग्गा त्यही चेकपोस्ट छ यहाँ, चेकपोस्ट अगाडि यहाँ बसिरहेको छ। खै यतै कता हो अरे भान्जोको रुम। अब हामी भर्खर फोन गरेको अनि भान्जो अब आउँदैछ अरे, आउँछ यहीँ आउँछ भने। भान्जो आओस्, कुरेर बस्छु हामी चाहिँ, एकछिन वेट गर्छु। बाइक हल्का हिलो भइसकेको छ है त, एउटै बाइकमा आज ठिक छ, मजा आयो। ल भान्जो भ्लग कतिखेर आउने हो अब हेरौँ। ल सो अलराइट गाइज, म चाहिँ यहाँबाट निस्किनु पर्ने भयो है। हाम्रो भान्जो भ्लगलाई कुरिरहेको 10 मिनट जति भयो, भान्जो भ्लग पनि आएन, आउँदैछु भन्थ्यो। अनि मलाई चाहिँ इमर्जेन्सी यता जानुपर्ने भयो, दिदीले खोइ त्यहाँ कहाँ के भयो अरे, अनि बोलायो, इमर्जेन्सी जानुपर्ने हो त त्यहाँ गइहाल त भनेर भन्यो। अनि त्यही भएर म चाहिँ तुरुन्तै यहाँबाट हिँड्नुपर्ने भयो। भान्जो भ्लग्स पनि आएन, मैले भान्जो भ्लगलाई छोडेर हिँडिदिएँ। I'm sorry भान्जो भ्लग, म अहिले आउने बेला भेट्छु होला है, अहिले आउने बेला भेट्छु तिमीलाई। मैले बोलाएँ, लास्टमा मै हिँडिदिएँ है। यहाँ खै के भयो अरे, त्यहाँ तुरुन्तै जानुपर्ने भयो, स्वयम्भू अघि जाँदिनँ भने फेरि जानुपर्ने भयो अरे भनेर चाहिँ म चाहिँ हिँडिदिएको। सरी है, तिमीलाई मैले बोलाएँ मात्र। ठिक छ, म अहिले आउने बेला कल गर्छु होला है, आउने बेला कल गर्छु, भेट्छु तिमीलाई म। अहिले चाहिँ म जानुपर्ने भयो केटा हो है त। यस्तो मान्छे रहेछ, म मात्र आइरहेको छ, सबैजना आइरहेको नि। सहीको कुरा रहेछ यार, सबैजनाले भन्न त, ठुलो कुरो नगरे मुला, सबैजनाले भन् त ल। बाटोबाट आइज रे, बढी बोल्दो रहेछ मुला, पिँडा खाएर छ भाइ, जाँठा ठुलो कुरो गर्दो रहेछ होइन। म एक्लै आएको छु र सबजना त्यहाँबाट आइरहेछ, मुला बाटोबाट आइज र तँ गर्छ मा प्रेसर हाई गराउँछ जाँठा। हो जाम पनि अति नै छ है, ठ्याक्क अफिस टाइममा पर्यो अनि जाम वहाँबाट अहिले चाहिँ ठ्याक्क माइती घर आइपुगेँ म। जाम पनि अति नै जाम भएर यार, त्यहाँबाट मुला नेप्रेर त्यत्तिकै बाटो अगाडि उभिन्छ अनि यताबाट जा भनिदिन्छ मा सहीको रिस उठेर सबजना त्यहीँबाट गइरहेछ अनि यताबाट आउनुपर्छ अरे मा ठुलो कुरो गर्छ अनि रिस उठेर मैले मुख छाडेको हो क्या त्यहाँ। ल केटा हो, म चाहिँ माइती घर आइपुगेँ होइन, पुरै जामबाट के भन्ने यार, लास्टै जाम छ, लास्ट जाम छ यार। अब अगाडितिर गएर भेटौँ ल, लास्टै जाम छ, निस्किनै गाह्रो भइरहेछ मलाई त। अब त्यहीँ अगाडि पुगेर भेटौँला है त। ल ए केटा हो। ल सो अलराइट गाइज, म चाहिँ अहिले आइसकेँ यहाँ दिदीको घरमा चाहिँ के हो, जताततै लुगै लुगा छ यार।
लुगा।
यो लुगा अस्ति भएर आएको त नि, पुरै भुइँभरि थियो कि, अब बाढी पहिरो होइन, पानीले सब ध्वस्तै बनाएछ कि, सुकाएको सबै यस्तो छ। त्यही नै हो केटा हो, म यहाँ आइपुगेँ। अब खोइ त्यहाँ दाइलाई के भयो अरे भन्थ्यो, त्यही भएर इमर्जेन्सी आउनु पऱ्यो अनि यहाँ आइयो। अब खै के हो त्यहाँ अहिले बुझ्छु होइन। अनि भान्जो भ्लगलाई पनि अब बोलाइयो मात्र, सरी भान्जो भ्लग है, म अहिले भेट्छु होला सायद। अब अहिले भ्यायो भने भेट्छु, अब भ्याएन भने अब नेक्स्ट टाइम है, बोलाइ मात्र मैले, ठिकै छ, केही छैन। यही हो, अहिले यहाँ आइरहेको छ, यहाँ भोकले लोद्धो भइरहेछ हामी होइन त। कतिको भोक लागिरहेछ तिमीलाई?
थोरै थोरै।
सो अलराइट गाइज, हामी चाहिँ यहीँ छौँ, खानासाना खायौँ, ड्याङडुङ पारेर खानासाना खाइयो। अनि खासमा स्कुटर नलाने भने चाहिँ अन्धै थियो, अहिले त्यहाँ दाइलाई पनि भेट्नु जानुपर्ने भयो, उता दाइलाई भेट्नु जान्छौँ हामी। अनि साथीहरूलाई भनेको थिएँ, आज साथीहरूलाई चाहिँ भेट्न नपाइने भयो, के सोचेर आएको थियो के भयो है। अनि हामीले लिएर जानुपर्ने स्कुटर चाहिँ यो स्कुटर बाइक, साथीले स्कुटर चलाउँछ, बाइक लिएर जानुपर्ने हुन्छ। उता दाइ छ अरे, दाइलाई पनि लिएर जानुपर्छ होला सायद। अब के के हुन्छ अगाडि जाउँ भेटौँ होइन। अनि त्यही हो, अगाडि गएर भेटौँला है त। ल बाटो चिन्छ पख। मैले चाहिँ स्कुटर चलाउनु पर्ने भयो साथी हो, यहाँ स्कुटर लिएर जानुपर्ने भयो। अघि हामी आएको कता यताबाट होइन, यताबाट जस्तो लाग्यो थियो, यतैबाट हो। उसले बाटो नचिन्ला फेरि। आऊ साथी। ल केटा हो, साथीको भाइ पनि यता कता छ अरे, साथीको भाइलाई पनि लानुपर्ने रे। अनि अब यताबाट गइदिउँ होइन। साथीको भाइ कता छ हौ? साथीको भाइलाई पनि लिएर हिँड्नु पर्ने हुन्छ केटा हो। तर आज साथी यार के सोचेर आएको थिएँ है, तर के के भयो भयो क्या, म आफै ल्याङ भइरहेको छु यहाँ। ठिकै छ, यता दाइ बिरामी छ अरे मेरो दाइ, के के भएको हो, दाइलाई पनि लिएर घर जानुपर्ने हुन्छ मैले अब। अनि त्यही भएर आज केटाहरूलाई कसैलाई भेट्न पनि नपाइने भयो। ठिकै छ, अब नेक्स्ट टाइम आउँला। सरी साथीहरू, के भयो यहाँ। फाइनली भाइलाई भेटिसक्यो। कहाँ भाइ यहीँ बस्ने हो? कहाँनिर? ए यहाँ बस्ने। ए भाइको रुम यहीँ रहेछ नि त। त्यो अस्ति भने रुम यहीँ हो कि क्या हो? ए भाइ यहीँ बस्ने रहेछ। भाइ चाहिँ पढ्दैछ क्या अरे, पढ्दैछ यतातिर, अनि त्यही भएर यहाँ रुम लिएर बस्यो हो क्या अरे। एकदम ल ठिक छ, ठिक छ, ठिक छ, यस सही हो ल।
काम सकिसक्यो हो? यो बाइकहरू काम सकिसक्यो हो? अब सिधै जाने है?
मेरो काम सकिसकेँ। सिधै भने त्यहाँ कोटेश्वरमा एकछिन त्यहाँ एउटा दाइलाई, मेरो दाइलाई भेट्नु छ अनि जाने।
अनि बाटो बनाएछ हो?
बाटो खतम छ। ल चल्दिउँ। त्यो कता कताबाट लग्यो हौ, पुरै गल्ली नै गल्ली छिराउँछ त। आफ्नो फेरि यहाँ ब्याग छ त्यस्तै, यो ठुलो ब्याग, यसले चारैतिर छुन्छ, यता पनि छुन्छ यता पनि छुन्छ, यस्तो ठुलो ब्याग छ। कता कताबाट ल्याएको साथीले गल्ली गल्ली छिराउँछन् यार। ओ यस्तो छ यार बाटो कडा हो, गल्ली गल्ली थाहा छ साथीलाई बाटो, त्यही भएर गल्ली गल्ली छिराइ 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 लिएर आइरहेछ। ल केटा म चाहिँ सिंहदरबार अगाडि आइपुगेँ। अहिले चाहिँ हाइवेमा निस्क्यो, केटाहरूले गल्ली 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 छिराइदिएर सिंहदरबार अगाडि आइपुग्यो। अब म चाहिँ एक्लो कोटेश्वरनिर छिर्नुपर्ने हुन्छ है, जडीबुटीबाट भित्र बाइकको रुम त्यहाँ छ, अनि त्यहाँ छिर्नुपर्ने हुन्छ। हेरौँ जाम चाहिँ कति हो क्या है केटा हो, काठमाडौँमै हुँदो रहेछ है जाम पनि डेन्जर के, जहाँ गए पनि जामै जाम जामै जाम, खालि जाममा मात्र पर्नुपर्छ यार। यस्तो छ देशको हालत, कहिले हिँड्न पाउने होला सरर जाम नपरिकन है, विदेशमा जस्तो रोक्नै नपर्ने क्या, सर लाइन टु लाइनमा हिँड्छ नि, त्यसरी भए पो। नेपालमा त जामै जाम सबतिर, जहाँ गए पनि जाममा पर्नु पर्यो। जडीबुटीको जाम है त। यहाँबाट चाहिँ म जस्तो भित्र छिर्नुपर्ने हुन्छ होइन, टक्क गइदिउँ। पेप्सी कोला, पेप्सी कोला केटा हो, पेप्सी कोला होइन त। स्कुटर चलाउनु क्या मजा लागिरहेछ यार, पुरा साइकल चलाएको त के नचै नचै होइन, धेरै लापरवाही गर्नु हुँदैन। यस यतातिरको माहौल यस्तो छ केटा हो होइन। गरिम भयो यार आज त मलाई, गरिम लागिरहेछ, गरिम गरिम भइरहेछ यार। यो हप्प परेर हुडी लाएर आइयो ज्याकेट, अनि गरिम गरिम भइरहेछ केटा हो। बाइकमा हिँडे पनि आज लास्टै होइन, यस्तो छ।